हानेको भए हुन्थ्यो होइन। त्यसलाई अलिकति बुद्धि होला अनि पुगेको होला त्यहाँ, अलिकति त्यसरी सोचिदिनु पर्यो कि मेरो रिक्वेस्ट होइन।
होइन। होइन एकदमै दाइ, मेरो कुरालाई
यो तपाईँहरूको जुन यो एक्सपर्ट कमेन्ट्सहरू सायद मलाई चाहिएको छैन सायद है, मैले मागेको बेलामा दिनुहोस् होइन।
होइन दाइ, मेरो कुरा
अब मैले मागेकै छैन, मलाई थाहा छ म के गरेर आएको छु, what I am doing मलाई थाहा छ राम्ररी होइन। त्यसैले किन त्यसमा बताउनु पर्यो
बताउन आएका संगठनहरूलाई खबर।
त्यही सर, क्रिस्टियानो रोनाल्डोलाई ड्रिब्लिङ गर्न नसिकाउनु सिकाउनु हुँदैन नि, त्यस्तै हो क्या सर, होइन सर?
होइन? त्यही त अलिकति मलाई त आउँछ होला नि यो म के गरेर आएको छुइनँ होइन। सुरुमै हानिदिएर बस्दै हुन्थ्यो, यो गरिदिएको भए हुन्थ्यो, हुन त धेरै कुरा हुन्थ्यो। हाम्रो मार्केट अहिले 10,000 पुगिदिएको भए हुन्थ्यो, हाम्रो नेताहरू राम्रो भइदिएको भए हुन्थ्यो, राज संस्था हामीप्रति जिम्मेवार भइदिएको भए हुन्थ्यो होइन। तर हुँदैन नि, के गर्ने त अब भन्नुहोस् त।
दाइ, मैले त्यो स्टेबल भनेको कुरालाई लिएर म क्षमा याचना माग्न चाहन्छु दाइ तपाईँसँग, किनभने मैले तपाईँलाई अस्ति गर्नुभएको थियो नि दाइ, तपाईँ यो 15 मिनटको मार्केटले मार्केट कुल्चिन्छ भनेर त्यही कुरा तपाईँले नि भन्नुभएको थियो नि, त्यही कुरा खासै मैले त्यो तपाईँलाई भन्न खोजेँ दाइ, मेरो कुरालाई अन्यथा नलिनु होला।
यो बुझेको छु कि सर, तपाईँहरूको सेन्टिमेन्टमा बुझ्छु, तर हामीले हाम्रो अलिकति हामी लजिकल भएर काम गर्नुपर्छ। That is धेरै जरुरी छ त्यो कुरा। यदि लजिकल भइएन भने फन्ड सिद्धिन्छ, फन्ड सिद्धिएपछि म यसरी मात्र आएर यहाँ भाषण दिन सक्छु, अरू केही गर्न सक्दिनँ। सो के चाहनुहुन्छ, म के गर्न सकौँ कि नसकौँ?
गर्न सकौँ त एकदमै।
त्यसैले है।
हस् दाइ, कृपया मेरो दाइलाई अन्यथा नलिनु होला दाइ।
छैन छैन हजुर छैन। मार्केट 25 पोइन्ट गइसक्यो, डेभलपमेन्टमा 131 पोइन्टले अप छ है। एमएलबिएलमा त 40-50 हजार किता दिएको छ जस्तो लाग्छ है, हेरौँ त कति 6,68,000 भयो, 6,68,000।
दाइ त्यो एमएल बिएल उठाउँदा हुन्छ दाइ? तर छैन, एउटा पनि छैन दाइ।
सेलर भएको त थुप्रै पाइरहेको छ नि, जसमा भोलि कमाल हुन्छ, त्यो किन नउठाउनु भएको?
दाइ त्यो चाहिनेहरू उठाइसकेको छु।
ल फर्किरहेको है। अरू साथीहरू
सर, खानी खोलामा अलिकति सपोर्ट सर, अलिकति।
राखिसकेको थियो त।
जिएफसिएल को भनिदिनु न दाइ।
जिएफसिएलमा अहिले हामी छैनौँ यार, के भनिदिनु।
हुनुहुन्न? एसएफसिएल?
छैन, म फाइनेन्समा छुइनँ मेरो साथी।
हो र? जिएफसिएल, एसएफसिएल, प्रोग्रेसिभ, म त यहाँ डुब्ने भइसकेँ दाइ।
अब डुब्ने त जब बेच्न भनिन्छ त्यस बेला ध्यान दिनुपर्छ नि यार।
जियुएफएल पनि हजुर छ भनेर लिएको, त्यो पनि छैन दाइ अहिले।
जियुएफएल त छोडेको एक वर्ष भयो यार, त्यो त कहिले पनि होइन।
हो है? म त चारवटा फाइनेन्स किनेर।
अब सिफ्ट गर्नुहोस्, सिफ्ट गर्नुहोस्।
सिफ्ट गर्दा हुन्छ? कुनमा सिफ्ट गर्दा बेस्ट होला दाइ?
जुनमा पनि यत्रो यहाँ डिस्कसन सुन्नु पर्यो नि, ध्यान दिनु पर्यो।
हजुर।
यत्रो डिस्कसन भइरहेछ, त्यसमा ध्यान दिनु पर्यो, कुनमा कुनमा खेलाडी।
त्यही त।
आँखा चिम्लेर कोरबेल किन्नु न म्याडम।
कुन चाहिँ भन्नुभयो?
कोरबेल क्या, CORBL।
ए, सिओआरबिएल, हुन्छ हुन्छ, त्यही गर्ने विचार चाहिँ छ।
हजुर,
के गर्नु।
विचार एकदम सही हो तपाईँको। ल ठोकिहाल्नु।
एनएफएस चाहिँ अस्ति 700मा किने अलिकति।
टोपी लगाउने स्क्रिप्ट बोकेर बस्नु भएको रहेछ।
चारवटा फाइनेन्स कसलाई गर्नु?
कसैले किता दिएन, के गर्ने?
हजुर हजुर।
जिआरडिबिएल किता आएन, किता आएन, किता आएन, किता आएन।
एउटा लो क्याप हाइड्रो पनि यसो उडाउने हो कि दाइ कहिलेकाहीँ?
ए बाबा, त्यति पैसा छैन, आफ्नो जे छ त्यो हेर्ने हो।
होइन, कुनै कुनै यसो यता पनि छिर्ने रहेछ दिपेन दाई पनि भन्ने बनाइदिने हो कि भन्नु खोजेँ उदाहरणको लागि। मैले यसमै छिर्नुहोस् भनेन नि त।
परेन अहिले।
अहिले हामीलाई डेभलपमेन्ट ब्याङ्क नै काफी छ भने।
हो।
अनि यो इन्डेक्स चाहिँ यसरी झर्ने एउटा सेन्टिमेन्ट नै डाउन हुनु चाहिँ कारण के रहेछ दाइ? यो 2800 कटिसकेपछि त अलिकति बुम बुमै होला भन्थे मान्छेहरूले त।
क्लोज भनेको है। जिआरडिबिएल सर्भिसको लागि बढिसक्यो है।
जिआरडिबिएल एसएपिडिबिएल एउटा गेस गरे हो मैले चाहिँ बिहानै।
जिआरडिबिएल बढिसक्यो, बढिसक्यो। गाना चलाउनेलाई फालिदिउँ है, जसको बढी हल्ला आउँछ त्यसको लागि फालिदिउँ। जिआरडिबिएल बढिसक्यो, बढिसक्यो, बढिसक्यो।
हो नि दाइ, चार डेभलपमेन्ट ब्याङ्क नबढेको थुप्रै दिन भयो, 2-3 हप्तै भइसक्यो अनि।
ल आज काम तमाम गरौँ। सिन्धुमा त त्यसै रेन्ज खोलेकै छ, सबैलेको जुन डिमान्ड सिन्धुमा छ हैन। जिआरडिबिएल खै त माल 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 खै त माल चाहियो, माल चाहियो। 12,000 जम्मा देखाउँछ यार। खाइदियो 700 किता। ल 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 ल।
जय श्रीराम दाई।
जय श्री राम।
अनि सिन्धुमा दाई ताण्डव कति बजेदेखि सुरु हुने हो?
सिन्धुमा त अन्तिममा भइहाल्छ नि।
हजुर दाइ।
सेलर पनि छैन।
त्यही त, ताण्डव कति बजेदेखि सुरु हुने हो पर्खिरहेको छु। अरू अरूतिर ध्यान भट्काइरहेछ साथीहरूले। जुन स्क्रिप्ट छ अहिले सिन्धुको त्यसमा लाग्नु पर्यो दाइ।
आज सिन्धुमा देखाउनु पर्यो क्या दाइ, भएन साह्रै भएन।
आवाज धेरै छ, तल झारौँ हाम्रो साथीलाई। झारौँ न, धेरै आवाज भएपछि बाबा पर्यो। किसन छैन माथि?
के तिजो कसको बिसमाको छ नि, सकिसक्यो त्यो केटाकेटीले खाएर, सक्यो केटाकेटीले खाएर।
माइक अन छ, अरू छ, झार्नु पर्यो नि बाबा।
इन्द्र दाइ, दाइ यो सिन्धु आज के हुन्छ होला दाइ?
रेन्ज खुलेको देखिरहेको छु। के हो जिआरडिबिएलमा सेलरै छैन क्या हो? 11,000 मात्र देखिन्छ यार। तपाईँको 2% बढ्दा पनि -9 मार्केट गइसक्यो। जब कि कसैले ठोक्नु त पर्यो नि कम्तीमा।
सर यो महालक्ष्मी ब्याङ्क हजुर हो।
हजुर,
यो महालक्ष्मी ब्याङ्क सर्किट हानेको छ नि हजुर हो।
अरू को हुन्छ यार यो?
सर यत्रो कित्ता हालेको छ तपाईँ त होला नि हात्तीलो माइको बाइङ छ सर। अनि हजुर चाहिँ कमर्सियल ब्याङ्कमा नछिर्ने भन्नुभएको होइन? हजुर हजुर।
सवालै छैन। मार्केट फर्किन लाग्यो है।
सर सिन्धु चाहिँ लास्ट मिनटमा
हो, हुनुपर्ने त्यसरी भनौँ न। जिआरडिबिएल त सुरुमै हुन्छ होला, अहिले नै लागिहाल्छ एकछिनमा फर्किँदाखेरि।
सर एनएफएसमा अलिकति सपोर्ट हालिदिनु सर।
एनएफएसमा
हजुर हजुर, अलिअलि सपोर्ट हालिदिनु न। हजुरको त्यो बाहिर, हजुरको बाहिरदेखि सबैले
अलिअलि किन धेरै हालिदिन्छु नि, किन टेन्सन लिएको यार साँच्चै। ल हाल्यो भयो।
होइन, अलिअलि सपोर्ट हालिदिनु होइन।
ल
Thank you sir, thank you thank you, धेरै धन्यवाद।
भन्नु पर्दैन।
गरिराख्ने चाहिँ मेरो पैसा गइसक्यो।
के गरौँ, 11,900 हान्यो एमकेटी फर्किनु। 11,800 छ जम्मा, पछि माथि माथि गइदिन्छन् के यिनीहरू सेल। जिआरडिबिएलमा।
2% बढिसकेको छ, पर्छ बिस्तारै बिस्तारै गरे कुन बेला थाहा हुँदैन।
खाइदिनु दाइ, खाइदिनु, जेसुकै होस् दाइ, 11,000 त रहेछ। 11 हजुरको लास्टको त्यो चारवटा मात्र डिजिटले भ्याउँदो रहेछ क्या दाइ, अरू त केही पनि नचाहिने रहेछ।
11,000 जति छ।
हामी दिपेन्द्र दाइ जस्तो हुने कहिले हो?
ए सबै हामी एउटै त हो यार, के दिपेन्द्र अग्रवाल जस्तो कहिले हो भने यार।
होइन, यसरी लाइभ आउने क्या दाइ, हामी पनि हाम्रो नि फलोवर्स हुने दाइ हजुर जस्तै।
आउनु त अहिले आऊ, म त आफै वाक्क दिक्क भएको छु अहिले। ए गयो।
दाइ आज हजुरको टाइम के छ दाइ?
के को लागि टाइम
आफ्टर 3 दाइ।
होइन, मेरो बिजी छ यार अहिले, धेरै कामहरू धेरै त्यो चलिरहेछ कि
ए आज भोलि नआउँदा ठिक हुन्छ दाइ त्यसमै?
अहिले त यही गफ गरेर पुगिहाल्छ यार, काम गर्दै होइन।
एउटा सानो हो, त्यो त हो, एउटाहरूसँग अर्कै सेपरेट पर्सनल काम थियो दाइ, त्यही भएर सानो।
पर्सनल यार।
अनि लास्ट रिक्वेस्ट सर, के के थियो भने अलिकति सपोर्ट हालिदिनु सर, माथि माथि म कहीँ
ल
हजुरको अलिकति सपोर्ट।
दिपु दाजु जय नेपाल।
ल हाल्दै है बाबु,
दाजु जय नेपाल।
जय नेपाल हजुर।
धेरै धेरै धन्यवाद सर, धन्यवाद।
आरएलएफएलमा थोरै हालिदिनु पऱ्यो क्या दाइ, निक्लिएर नपर्यो बेचेर। हजुर।
अरे ल
हेलो दाइ।
Thank you दाजु।
57.8 ल राखिदिएको छु है।
दाइ, एमपिएफएलमा नि यसो अलिअलि सपोर्ट हानिदिनु पऱ्यो लौ न।
सबैलाई सपोर्ट चाहियो यार।
अब सबैलाई अलिअलि गरिरहनु भयो, यतातिर नि अलिअलि गरिदिनु पऱ्यो।
दाइ
एमपिएफएल
हजुर, एमपिएफएल।
सिन्धु पनि दाइ, सिन्धु पनि दाइ।
657.6 के भयो? के छ?
दाइ सिन्धु दाइ 2500 किता खाइदिनु पऱ्यो दाइ।
सबै खाइदियो यार 20 को जिआरडिबिएल यिनीहरूको गफ।
सिन्धु दाइ, अब सिन्धु दाइ म यहाँ रेकर्ड गर्दैछु दाइ, यहाँ हालिदिन्छु दाइ म आज जेसुकै होस्।
के रेकर्ड
सिन्धुलाई पनि अलिकति खाइदिएन दाइ, सिन्धु पनि।
सिन्धुको त खाएकै छ नि यार, रेन्ज खुलेकै छ।
ए हो, ल म त नबुझ्ने रहेछु दाइ, मैले त यहाँ प्राइस रेन्ज मात्रै हेरिरहेको छु।
दाइ, एमपिएफएलमा हेरिदिनु भयो हो?
दाइ सातो खाइदिनु है,
हालिदिएको छु त 1 लाख
हिजो अस्ति बेचेर जानेको सातो खाइदिनु पर्छ है दाइ आज।
हाल्दैछु बाबु, 1 लाख हालिदिएको छु।
हस्, thank you दाइ।
Thank you. ल 23सम्म गयो है।
दिपेन दाई नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ आरएफपिएलमा पनि हालिदिनु न एउटा सानो सपोर्ट।
आरएफपिएल मेरो होइन है, रिभर फल मेरो होइन, म हाल्दिनँ।
दिपेन दाई नमस्ते। दाई मेरो आवाज आइरहेछ?
आइरहेको छ हजुर।
दाइ यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा यो जुन टेको छ नि 5 लाखको, यो हजुरको हो कि कसको हो दाइ यो?
मेरो छैन, साङ्ग्रिला म टेको राखेको छुइनँ, म मात्र एमएलबिएलमा छु है।
ठिक छ दाइ। होइन अस्ति त हजुरको एमएलबिएलमै बाई देखेर मैले हिजो पनि अस्ति पनि फेसबुकबाट पुरा प्रचार, तपाईँको टिकटकमा पुरा प्रचार गरिरहेको थिएँ, तर मेरो मेसेज चाहिँ त्यहाँ मान्छेहरूले कतिको बुझेको थियो। मैले त बाई गरेको थिएँ दाइको त्यो 72 नम्बरबाट जुन बाई थियो नि त्यही दिनै मैले बाई गरेको थिएँ, त्यसको भोलिपल्ट बाई गरेको थिएँ। अनि यहाँ साङ्ग्रिलामा चाहिँ यस्तो 5-5 लाख किताब देखेको भएर बाद दाइ यता पनि पो छिर्नु भएको हो कि भनेर सोधेको थिएँ।
फर्किन थाल्यो है बजार। बजार त के भन्नु तपाईँको यो फर्किन थालेको छ। अल्ट्रा लो
दाइ अल्ट्रालो चाहिँ अब छोडिदिनु भएको हो र?
कहाँ छोडिदिएको यार, जेआरडिबिएल हेर अहिले। ल कुनमा सर्किट कुनको फ्लोर खाली गर्नु पर्यो, छिटो छिटो भन्नु पर्यो।
सिन्धु खाली गर्नु दाइ, एकचोटि सिन्धु खाली गर्नु पर्यो दाइ।
सिन्धु
सर खाने पर्यो।
दाइ यो जिआरडिबिएलको कम छ, 11,000 किताब मात्रै छ दाइ।
खाली गर्नु यार, लास्टको लास्टमा
यो जिआरडिबिएललाई पहिला उडाइदिउँ न दाइ, त्यसपछि सिन्धुमा जाउँला नि दाइ।
जिआरडिबिएल त म खाइरहेको छु त, बिस्तारै माथि लग्दै खाइरहेको छु बाबा।
1200 1800 खोल्छ।
सर खाइ
त्यही त खुल्ला छ त।
प्लिज सर, आज मेरो बर्थडे हो, बर्थडे गिफ्ट।
हेलो।
हजुर
सरलाई नमस्ते।
नमस्ते हजुर।
लाइभ पहिला मात्र हेर्दै आज फर्स्ट टाइम कनेक्ट भएको हो है।
हजुर
यो सिन्धुको जुन सेलिङ राख्नु भएको छ नि,
हजुर।
त्यसलाई हटाइदिनु पऱ्यो नि, त्यसलाई माथि उठाउनु पऱ्यो कि अलि थोरै।
होइन यस्तो छ कि अब माथि उडाउन दिने होइन कि, यो लास्टमा आफै उड्छ कि।
यसलाई ब्यारियर नै राख्नु भएको छ सर।
अब बेरियरमा राखेको हो।
10-10 रुपियाँ पर डे बढाउने कि बढाउने हिसाब किताबले।
आज खुल्ला छ कि बाबु? आज खुल्लै छ, आज रेन्ज खुलिसकेको छ, चिन्ता मान्नु पर्दैन। योभन्दा बढी के भन्नु जस्तो लाग्छ मलाई है।
सर अलिअलि कि त के के चिकन खाइदिनु सर।
बुद्धि बिग्रियो कि क्या हो यार, कित्ता खानको लागि थोडी बस्या हो म यहाँ।
सर नमस्ते।
नमस्ते।
जिएचएलमा यसो टेको हालिदिनु पाए हुन्थ्यो कि सर?
म जिएचएलमा छुइनँ, कहिले पनि थिइनँ, मैले टेको हाल्ने काम पनि छैन त्यसमा।
Okay sir, okay.
त्यसो भए त मैले सबैमा टेको हाल्नु पर्यो नि, जति पनि यहाँ छन् है।
39 भएको छोडिसक्यो, 39बाट के भएर मान्छे कन्फ्युज भइरहेछ।
कन्फ्युज भइरहेछ, मैले जब क्लियर बोलिरहेको छु किन कन्फ्युज हुनुपर्ने कारणै छैन नि। जबरजस्ती आफै जान्ने भएपछि के भन्नु र त्यसमा।
दाइ हजुर सिमेन्टीमा पनि हुनुहुन्छ?
दाइ, एमएनबिबिएलमा पनि केही लगाइदिनु न।
मतलबै छैन नि, मेरो स्क्रिप्ट छैन यार, मैले कसरी लगाइदिने? तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ यार, बच्चा जस्तो।
अनि सिसीहरू?
सिसीहरू त छ होला त्यहाँ, हेर न।
छैन होला जस्तो लाग्छ, होला भन्छ त।
फर्मा हाले मिल्ने कि नमिल्ने sir?
Hello sir, good afternoon. Hello sir, good afternoon.
Hello हजुर, नमस्कार।
Hello sir.
दाजु, जय श्रीराम। हजुर, यो डेभलपमेन्ट ब्याङ्कको हाई क्यापमा पनि छिर्नु भएको हो दाजु?
दाइ, हजुरको साउन्ड आइरहेको छैन।
ल सर्किट लाग्यो, जिआरडिबिएलको पनि सिद्धियो सिद्धियो।
छ त सर अझ 1100 किता। सर हामी एनआइसीतिर कहिलेतिर हो? के छ? म्युटमा भन्दैछु त।
एसएपिडिबिएल के भइरहेछ हेर्नुहोस्। तपाईँको सेलिङ के गर्नुहुन्छ, हटाउनुहुन्छ भने हेर्नु होला है। साथीहरू सरी है, कसले के बोलिरहेको थियो प्लिज फेरि बोल्नु होला है।
एमएलबिएलको एकछिन बाई हटाएर हामीलाई पनि किन्ने मौका दिनु पऱ्यो क्या हजुरले।
एमएलबिएलको बाई हटाइदिनु पर्यो है।
एकछिन हामी पनि किन्थ्यौँ अनि हामी पनि सपोर्ट गर्न सक्थ्यौँ कि भनेर सर।
होइन ल क्यान्सल ल भयो।
भयो, thank you sir.
63 lakh थियो। अब कहाँ छौँ? सिन्धु होइन, एकछिन है, जिआरडिबिएल सरी। ल कस कसको डिमान्ड थियो जिआरडिबिएल? खै त अब कोही बोल्दैन यार।
हजुरकै हो क्या 1 लाख किता सर दियो।
अनि राख्नु अब 1526.40 सम्मको रेन्ज खुलिसक्यो, अब राख्नु परेन।
के एनआइसीतिर कहिले हुने हो सर हामी? के छ एनआइसीतिर चाहिँ?
एनआइसीतिर झापाली बुढोलाई गएर भन्ने कता कै
दाइ सिआरबिएलमा केही पनि भएन दाइ आज। सिआरबिएल
जिआरबिएल पनि गरिदिनु पर्यो। ल
हजुर, ताण्डव दाइ, ताण्डव आज
कपकपमा आउनु पर्यो यार।
झापाली बुढाले गरेर त तपाईँ चर्चित हुनुभएको नि अलि।
झ्याप्पा 8000 किता गायब।
ल ल ल ल आगो बल्ने भयो, आगो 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 आगो। हो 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 हो।
हेलो हजुर, फोन गर्नुभयो? हजुर, फोन गर्नुभएको थियो, भइसक्यो, पठाइसक्यो। ल स्योर, 3 समथिङ भएको छ होला। ल।
अब अरू अरू कसको फ्लोर खाली गर्नु पर्यो? ल भोटिङ गरौँ है। आज मैले भने त 3-4 वटामा सर्किट लाग्ने सम्भावना देखिरहेको छु। सिन्धुको त रेन्ज खुलेको छ यार साथी, लागिहाल्छ।
आरबिएल 7000 कित्ता।
सिआरबिएलको टार्गेट कति हो सर अब 6000 दाइ?
के टार्गेट भन्नुभयो?
सिआरबिएलको टार्गेट 6000 हो नि सर अब त नेक्स्ट।
हेरौँ न, अहिले टार्गेटहरू बतायो भने डराइहाल्नुहुन्छ तपाईँहरूको मुड कापिहाल्छ, त्यही भएर मैले नबोलेको टार्गेट।
दाइ यो जोशीलाई के गर्ने हामी, बस्ने कि एक्जिट हुने कि के गर्ने दाइ यसमा?
अहिले केही दिन म छुइनँ, 2-4 महिना त्यसपछि हेरौँ होला नि है।
हुन्छ दाइ।
नमस्ते दिपेन सर।
नमस्ते,
सन्चै हुनुहुन्छ?
म ठिक छु हजुर, चलिरहेछ जीवन यसो।
ए राम्रो। अनि सुन्नुहोस्, आज मार्केट के होला सर? आज सधैँ माइनस माइनस भइरहेको रहेछ, हिजो पनि माइनस भयो, त्योभन्दा अगाडि पनि माइनस भयो, आज चाहिँ के होला सर?
बबाल हुन्छ आज, ताण्डव हुन्छ, ताण्डव।
ए अनि मैले ग्रिन पनि होल्ड गरिरहेको थिएँ सर, तपाईँ छ नि यसो ग्रिनमा हुनुहुन्छ नि?
कुनमा?
Green GR, green development bank.
त आज त्यो पुरै रेन्ज खुलिसक्यो, 1526 रुपियाँ 40 पैसा हेर्नुहोस्।
ए मैले चाहिँ पहिला ल्याएको थिएँ सर।
ल तपाईँलाई बधाई छ धेरै धेरै।
मैले चाहिँ कति 400 400-500मा ल्याएको थिएँ।
ल ल, बधाई छ तपाईँलाई।
सबै तपाईँले गरेर भए त हो नि सर यो सबै।
मैले गरेर केही भएको छैन। त्यस्तो न
अनि सर जोशी चाहिँ के गर्ने सर?
जोशी अहिले छैनौँ, पछि
ए अनि सर सिन्धु चाहिँ के गर्नु पर्ला सर?
है। सिन्धु पनि आज सर्किटको रेन्ज खुलेको छ, बवाल हुन्छ जस्तो देखिरहेछ।
ए ए हस् हस्, thank you sir.
हस्।
भित्र लानु मलाई तपाईँ त होला सुन्नु।
सर नमस्कार। सर नमस्कार।
नमस्कार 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 नमस्कार।
आज के बाई गरौँ सर? हजुरको स्पेसल सजेस्ट ल
मेरो
दाजुको।
आज मोज गरौँ, मोज गरौँ, आज सबैमा मोज गरौँ है।
एउटा हट स्टकको मलाई पेट्ट भनिदिनु भयो भए ट्याक्क बाई हान्न भनेको।
सबै हटुन् हाम्रा, सबै पटु।
सिन्धुकै ग्रिन सर ल दुईवटा मध्ये एउटा भनिदिनुहोस्, जे होला होला।
अब त न त सिन्धु पाइरहेछ न ग्रिन पाइरहेछ। एउटा अझै फ्लोर खाली गर्न सोचिरहेको छु, कुनको सोचिरहेको छु। तपाईँहरूले नै सजेसन दिनुहोस् कुनको गर्ने। एउटा मात्र बाँकी छ जस्तो लागिरहेछ।
कुन सर? सरको रिप्लाईकै वेट बसिरहेको छु म चाहिँ।
मैले के बोल्ने र मेरो साथी, बोल्ने ठाउँ नै छैन। हेर्नुहोस् नि, कुन मनपर्छ त्यही किन्नुहोस्।
ओके सर, ओके ल हस् हस्।
ल।
सिन्धु सिन्धु।
कहाँ छौ तिमी त? Circuit circuit.